पहिलो कुरा हामीले बुझ्नुपर्ने के हो भने दुईटा कन्सेप्ट बुझ्नुपर्छ। हामीले ग्लोबल गभर्नेन्स सब्जेक्टभित्र एउटा मल्टिल्याटरलिजम, एउटा रिजनालिजम भन्ने दुईटा कन्सेप्ट बुझ्नुपर्ने हुन्छ। रिजनालिजम चाहिँ अर्को च्याप्टरमा हामी पढ्छौँ होइन। मल्टिल्याटरलिजमको बारेमा बुझौँ पहिला। मल्टिल्याटरलिजम भनेको के हो भने खास यो एउटा थ्योरिटिकल अप्रोच हो। यो थ्योरिटिकल अप्रोच भनेको के हो भने तीन वा तीनभन्दा बढी कन्ट्रीहरूको कोअपरेसन र नेगोसिएसनबाट कुनै काम सम्पन्न हुन्छ भने त्यसलाई मल्टिल्याटरलिजम भन्छ होइन। दुईटाको बिचको चाहिँ कोअपरेसन र नेगोसिएसन भनेको बाइल्याटरलिजम भन्छ होइन। राज्यले एकोहोरो रूपले आफ्नै तरिकाले सेल्फ सेन्ट्रिक वेमा चाहिँ कुनै काम गर्छ, अरूको कुनै राज्यसँग संस्थासँग कुनै पनि खालको सम्बन्ध राख्दैन भनेदेखि त्यसलाई चाहिँ युनिल्याटरलिजम भन्छन्। दुईटा पक्षहरूको बिचको सम्बन्धलाई चाहिँ नि बाइल्याटरलिजम बेसिसको रिलेसन भनिन्छ। तीन वा तीनभन्दा धेरै कन्ट्रीहरूको बिचको सम्बन्धबाट इन्टरनेसनल लेभल, सुप्रानेसनल लेभलमा कुनै इन्स्टिट्युसन अर्गनाइजेसनहरू निर्माण गरिन्छ र त्यो माध्यमबाट चाहिँ कामहरू गरिन्छ भने त्यसलाई चाहिँ मल्टिल्याटरलिजम भनिन्छ भनेर सामान्य कन्सेप्ट चाहिँ त्यो हो है। मल्टिल्याटरलिजम भनेको एउटा थ्योरिटिकल अप्रोच हो। त्यो अप्रोचले के भन्छ भने तीन वा तीनभन्दा बढी राज्यहरूको बिचको कोअपरेसन र नेगोसिएसनबाट सुप्रानेसनल लेभलमा कुनै अर्गनाइजेसन अथवा इन्स्टिट्युसन फर्मुलेट गरौँ र त्यो अर्गनाइजेसन अथवा इन्स्टिट्युसन थ्रुबाट चाहिँ ओभरअल वर्ल्डमा भएका एफेयर्सहरूको म्यानेजमेन्ट गर्नुपर्छ भन्ने सैद्धान्तिक अवधारणालाई चाहिँ हामी मल्टिल्याटरलिजम भन्छौँ भनेर एउटा कन्सेप्ट चाहिँ यो हामीले बुझ्नुपर्छ है। यसमै म रिजनालिजम पनि जोडिदिन्छु। हामीले रिजनालिजम पनि पढ्नुपर्ने छ अर्को च्याप्टरमा। रिजनालिजम भनेको फेरि के हो भने यो चाहिँ नि सर्टेन जियोग्राफिकल रिजनभित्र अथवा चाहिँ नि कमन इन्ट्रेस्ट भएका केही सीमित राज्यहरूको बिचमा होइन कन्सेन्सस भएर कुनै रिजनल लेभलको अर्गनाइजेसन अथवा इन्स्टिट्युसन बन्छ र काम गर्छ भने त्यसलाई चाहिँ रिजनालिजम अन्तर्गत निर्माण भएको संस्था, संरचना अथवा क्रियाकलापहरू भनिन्छ। रिजनालिजम भनेको पर्टिकुलर रिजनभित्र हुनु पर्यो, केही सीमित कन्ट्रीहरू बिचको कोअपरेसन हुनु पर्यो, अथवा चाहिँ जियोग्राफिकल्ली इन्टिमेट रिलेसन छैन, छरपष्ट भएका छन् राज्यहरू, तैपनि चाहिँ तिनीहरूको बिचको चाहिँ इन्ट्रेस्ट मिल्न गयो र केही सीमित राज्यहरूले कमन इन्ट्रेस्ट अथवा कमन चाहिने भिजनलाई अचिभ गर्नको लागि चाहिँ कोअपरेसन र नेगोसिएसन गर्छन् भने त्यसलाई पनि हामीले रिजनालिजम भन्छौँ। त्यसमा सीमित राज्यहरू हुन्छन्, कुनै फिक्स चाहिँ टेरिटोरी अथवा फिक्स इन्ट्रेस्ट लिएर अगाडि बढ्छन्। तर मल्टिल्याटरलिजममा धेरै राज्यहरूको चाहिँ इङ्गेजमेन्ट हुन्छ, धेरै राज्यहरूको बिचको कोअपरेसन नेगोसिएसन हुन्छ र ओभरअल चाहिँ वर्ल्डलाई नै गभर्न गर्नका लागि त्यस्ता खालका संस्था संयन्त्रहरू निर्माण गरिन्छन् भनेर चाहिँ हामीले सामान्य कन्सेप्टलाई त्यसरी बुझ्नुपर्ने हुन्छ है। अब यो मल्टिल्याटरलिजम अन्तर्गत स्थापना भएका संस्थाहरू हजुरहरूले पढ्न पर्ने छ। त्यसमा हामीले चाहिँ नि लिग अफ नेसनको बारेमा, युनाइटेड नेसन्सको बारेमा चाहिँ अलि डिटेल पढ्नुपर्ने भनेर छ है। त्यो भित्र पनि आइएमएफको बारेमा, वर्ल्ड ब्याङ्कको बारेमा अझै विस्तृत पढ्न पर्ने छ। अब यसमा चाहिँ हामी सुरुमा चाहिँ मल्टिल्याटरलिजम अन्तर्गत निर्माण भएको विश्वको पहिलो संस्था भनेको लिग अफ नेसन हो होइन। लिग अफ नेसन 1920sमा इस्टाब्लिस हुनुभन्दा पहिला विश्वमा एउटा चाहिँ नि युद्ध चल्यो, प्रथम विश्वयुद्ध, फर्स्ट वर्ल्ड वार। त्यो चाहिँ 1914देखि 1918सम्म आउँदा झन्डै झन्डै 4-5 वर्षको समयमा चाहिँ एउटा युद्ध भयो। त्यो युद्धले चाहिँ नि ह्युमन रिलेसनलाई डिस्ट्रक्ट गर्यो अथवा फिजिकल इन्फ्रास्ट्रक्चरलाई डिभास्टेट भए होइन। डिप्लोमेटिक रिलेसन पनि बिग्रियो, सोसियो कल्चरल रिलेसन पनि बिग्रियो। यो विश्वले जुन खालको क्षति बेहोर्यो होइन, यो दुईटा पक्षका राज्यहरू, एउटा चाहिँ नि मित्र राष्ट्रहरू, अर्को चाहिँ नि धुरी राष्ट्रहरू बिचको जुन एउटा खालको लडाइँ थियो होइन, त्यो लडाइँले चाहिँ नि केही राज्यहरू छेदविच्छेद भए होइन। उनीहरूको चाहिँ नि भूस्वामित्वमाथि चाहिँ नि साम्राज्य जमाए केही राज्यहरूले, धेरै भूभागहरू कोलोनाइजेसन भयो, उनीहरूको चाहिँ नि जनसङ्ख्या होइन ठुलो मात्रामा चाहिँ नि गुमाउनु पर्यो। यस्तो खालको परिणाम आइसकेपछि विश्वका चाहिँ नि केही लिडरहरूले, विशेष गरी त्यति बेलाको अमेरिकाको राष्ट्रपति वुड्रो विल्सनले चाहिँ अब विश्वमा यस्तो खालको विध्वंसकारी युद्ध होइन नहोस् भन्नका लागि अब फ्युचरमा चाहिँ कसरी अगाडि बढ्दाखेरि वर्ल्डमा चाहिँ पिस एन्ड सेक्युरिटी मेन्टेन गर्न सकिएला, ह्युमन राइटको प्रोटेक्सन गर्न सकिन्छ होला, राज्यहरूको बिचको फ्रेन्डली रिलेसनसिपलाई चाहिँ स्ट्रङ बनाउन सकिन्छ होला होइन भन्ने कुरा सोच्दाखेरि चाहिँ एउटा कन्सेप्ट के आयो भने एउटा चाहिँ हामीले चाहिँ नि मल्टिल्याटरलिजम थ्योरिटिकल अप्रोचमा टेकेर कुनै संस्था बनाऊँ, त्यो संस्थामा विश्वका अधिकांश राज्यहरूलाई चाहिँ त्यसमा कनेक्ट गरौँ अनि तिनीहरूको बिचको कोअपरेसन र नेगोसिएसनबाट विभिन्न खालका पोलिसी बनाऊ, डिसिजन बनाऊ, प्रोग्राम बनाऊ, प्रोजेक्ट बनाऊ अनि त्यसलाई चाहिँ के गरौँ भन्दाखेरि ओभरअल वर्ल्डमा चाहिँ पिस र सेक्युरिटी मेन्टेनतिर त्यसलाई चाहिँ नि परिचालन गरौँ। त्यसरी गइयो भने के हुन्छ भन्दाखेरि अबको चाहिँ भविष्यमा युद्धबाट चाहिँ हामी बच्न सक्छौँ होइन, हिंसाबाट बच्न सकिन्छ र मानवाधिकारको र पहिचानको चाहिँ संरक्षण गर्न हामी सफल हुन सक्छौँ भन्ने एउटा कन्सेप्ट ल्याएपछि 1920मा चाहिँ नि लिग अफ नेसन भन्ने संस्था स्थापना भएको होइन। त्यो संस्था स्थापना भयो तर झन्डै झन्डै 20 वर्ष मात्रै पुरा नहुँदै फेरि चाहिँ नि दोस्रो विश्वयुद्ध होइन, 1939मा चाहिँ दोस्रो विश्वयुद्ध सुरु भयो। त्यसपछि चाहिँ नि त्यो पहिला स्थापना भएको लिग अफ नेसनको औचित्य कति छ होइन, त्यति बेलाको समयमा चाहिँ नि 1939 पछि त्यसको रिलिभेन्सी के भनेर चाहिँ अध्ययन अनुसन्धान गर्दै जाँदा लिग अफ नेसनको मेन टार्गेट पर्पोज भनेको चाहिँ पिस एन्ड सेक्युरिटी मेन्टेन गर्नु थियो र राज्यहरूको बिचको कोअपरेसन र नेगोसिएसनबाट चाहिँ फ्रेन्डली रिलेसनसिप बिल्ड गर्नु थियो। त्यो कुनै पनि पर्पोज त्यसले अचिभ गर्न सकेन होइन। फेरि पनि दोस्रो विश्वयुद्ध सुरु भयो। त्यसले गर्दाखेरि यसको औचित्यमाथि प्रश्न उठेपछि चाहिँ त्यसलाई रिप्लेस गरेर युनाइटेड नेसन भन्ने अर्को सुप्रानेसनल लेभलको एउटा संस्था निर्माण भएको हो। त्यो पनि मल्टिल्याटरलिजममै टेकेर निर्माण भएको संस्था हो होइन। त्यसले गर्दा त्यो जुन लिग अफ नेसन चाहिँ नि धेरै लामो टिक्न सकेन, उसले आफूले जुन टार्गेट अथवा अब्जेक्टिभ्सहरू होइन जुन प्रपोज राख्यो त्यसलाई चाहिँ अचिभ गर्न सकेन। त्यसका धेरै कारणहरू छन् होइन। उसको इन्स्टिट्युसनल अरेन्जमेन्ट कस्तो थियो, उसका प्रोग्रामहरू, स्पेसलाइज्ड एजेन्सीहरू, मेजर अर्गानहरूको रोल रेस्पोन्सिबिलिटिजहरू कति चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सक्यो या सकेन र उसले भनेअनुसारको चाहिँ नि विश्वका शक्तिशाली राज्यहरूलाई उसले आफ्नो मेम्बर बनाउन सक्यो या सकेन होइन। भएका मेम्बरहरूलाई पनि लङ टाइमसम्म चाहिँ उसले चाहिँ नि होल्ड गर्न सक्यो या सकेन, यी यावत विषयहरू चाहिँ नि त्यसको फेलरसँग जोडिएका विषयहरू हुन्। राख्नुहोस् है, तपाईँहरूको एटेन्डेन्स चाहिँ लिइराख्नु। त्यसले गर्दा चाहिँ
सर, यो मल्टिलेटरलिजम भनेको यो फाइनेन्सियल्ली रिलेटेड हो कि सर, अरू कुनै कुरामा रिलेटेड हो सर?
होइन, यो पूर्ण साई सरको फोन डिस्टर्ब आयो है, साउन्ड आयो बाहिर। मोबाइल चाहिँ साइलेन्समा राखिदिएको भए हुन्थ्यो, उहाँले मोबाइल एकै ठाउँ राखेर कता जानुभयो जस्तो छ। होइन, मल्टिल्याटरलिजम भनेको फाइनान्सियल कुरा मात्रै होइन। हजुरले भनेको कुरा चाहिँ यो मल्टिल्याटरलिजम भनेको सामान्य अर्थमा के बुझ्नुपर्छ भने तीन वा तीनभन्दा बढी पात्रहरूको बिचको कोअपरेसन र नेगोसिएसनबाट कुनै काम हुन्छ भने त्यसलाई मल्टिल्याटरलिजम भन्ने गरिन्छ। मल्टिल्याटरलिजम भनेको एउटा थ्योरिटिकल अप्रोच हो, यो सैद्धान्तिक चाहिँ विषय हो। यो सिद्धान्तमा टेकेर तीन वा तीनभन्दा बढी एक्टरहरू कोअपरेट गर्छन्, नेगोसिएट गर्छन् र कुनै चाहिँ अफेयरको म्यानेज गर्छन् भनेर बुझ्नुपर्छ। त्यो चाहिँ नि पिस एन्ड सेक्युरिटी मेन्टेन गर्नेसँग सम्बन्धित संस्था निर्माण हुन्छ तीन वा तीनभन्दा बढी राज्य अथवा पात्रहरूको बिचमा भने पिस एन्ड सेक्युरिटीको क्षेत्रमा पनि हुन्छ। हजुरले भने जस्तो फाइनेन्सियल सेक्टरमा पनि जस्तो आइएमएफ छ, वर्ल्ड ब्याङ्क छ होइन, आइएमएफ भन्ने संस्था र वर्ल्ड ब्याङ्क भन्ने संस्थाहरू पनि विश्वका धेरै राज्यहरू बिचको नेगोसिएसन र कोअपरेसनबाट निर्माण भएका हुनाले चाहिँ नि त्यसलाई पनि मल्टिल्याटरलिजम अन्तर्गत नै निर्माण भएको भन्ने हुन्छ। त्यसले गर्दा यो यसको चाहिँ कार्य प्रकृतिको आधारमा कुन कार्यक्षेत्रको चाहिँ संस्था अथवा संयन्त्रलाई मल्टिल्याटरलिजम अन्तर्गतको भन्ने भन्ने हुँदैन। मल्टिल्याटरलिजम भनेको चाहिँ बहुपक्षीय एउटा सम्बन्ध हो। बहुपक्षीयतावाद भनेको के हो भने बहुपक्षीय सम्बन्ध, धेरै पक्षहरूका बिचको नेगोसिएसन र कोअपरेसन गर्ने प्रोसेस भनेकै मल्टिल्याटरलिजम हो। त्यसले गर्दा यो फाइनेन्सको सेक्टरमा मात्रै हामीले बुझ्न पनि भएन, यो पोलिटिक्समा अथवा चाहिँ नि होइन अरू अरू पाटो कुनै सीमित चाहिँ सेक्टरलाई मात्रै इन्डिकेट गर्न भएन। ओभरअल जुनसुकै पर्पोजको लागि जुनसुकै क्षेत्रमा काम गर्नलाई पनि मल्टिल्याटरलिजमको कन्सेप्ट चाहिँ आत्मसात गर्न सकिन्छ है। यो चाहिँ फाइनेन्सको सेक्टरमा मात्रै भन्ने हुँदैन, यो चाहिँ सबै क्षेत्रमा काम गर्छ यसले।
जति पनि तपाईँहरू सुप्रानेसनल लेभलमा इस्टाब्लिस भएका ग्लोबल लेभलका इन्स्टिट्युसनहरू पढ्नुहुन्छ, त्यो सबै के हो भन्दा मल्टिल्याटरलिजममै टेकेर बनेका संस्थाहरू हुन्। जस्तो आइएमएफ पनि छ, वर्ल्ड ब्याङ्क पनि छ, WHO पनि छ, होइन? तपाईँको चाहिने जति पनि छन्, विपो भयो, आइएलओ भयो, यिनी संस्थाहरू भनेको सबै मल्टिल्याटरलिजम अन्तर्गत नै निर्माण भएका त हुन् नि। धेरै तिन वा तिनभन्दा बढी राज्यहरूको बिचको एउटा अर्गनाइज र सिस्टमेटिक अप्रोचबाट कुनै संस्था संयन्त्र निर्माण भएर क्रियाकलापहरू, गतिविधिहरू सञ्चालन भयो भने त्यसलाई के बुझ्नु पर्यो भने यो मल्टिल्याटरलिजम बहुपक्षीय सम्बन्धबाट निर्माण भएको संस्था हो भनेर बुझ्नु पर्यो है। त्यो छ। अब यसलाई चाहिँ नि कसरी जाउँ भने अब म चाहिँ यो स्लाइडबाटै जान्छु अनि नोटमा भएका कुराहरूबाट बाँकी कुराहरू छलफल हुन्छ है। यहाँनिर के छ भने मल्टिल्याटरलिजमलाई कसरी डिफाइन गरिन्छ भने multilateralism is a process of organizing relation between the group of three or more state भन्छ। हामी चाहिँ यो राज्यको बारेमा पढेको हुनाले चाहिँ यहाँ स्टेटको कुरा आएको हो, होइन? जुनसुकै एक्टरहरूको बिचमा पनि मल्टिल्याटरल रिलेसन हुँदैन भन्ने चाहिँ होइन, तर हामी चाहिँ ग्लोबल गभर्नेन्स पढ्दैछौँ। ग्लोबल गभर्नेन्सको मेजर एक्टर भनेको स्टेट हो भनेर हामीले पढिरहेका छौँ। त्यो एक्टर स्टेट भएपछि स्टेटलाई चाहिँ सेन्ट्रिक बनाएर हामीले चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसले गर्दा मल्टिल्याटरलिजम भनेको यस्तो खालको प्रोसेस हो जसले के गर्छ भन्दाखेरि तिन वा तिनभन्दा बढी राज्यहरू बिचको रिलेसनलाई चाहिँ अर्गनाइज गर्छ भन्छ यसले चाहिँ, होइन? र मल्टिल्याटरलिजमको कन्सेप्ट कहिले आएको हो भन्दा विशेष गरी चाहिँ दोस्रो विश्वयुद्धभन्दा पहिला जुन लिग अफ नेसन भन्ने संस्था स्थापना भयो पहिलो विश्वयुद्धभन्दा लगत्तै पछाडि 1920मा, त्यति बेलादेखि नै चाहिँ के हो भन्दाखेरि मल्टिल्याटरलिजमको कन्सेप्ट चाहिँ आइसकेको हो। तर त्यो मल्टिल्याटरलिजम अन्तर्गत निर्माण भएको लिग अफ नेसनले त्यति धेरै प्रभावकारी काम गर्न नसकेको हुनाले पछि चाहिँ युनाइटेड नेसन जुन स्थापना भयो त्यो चाहिँ आजका दिनसम्म पनि छ, धेरै लामो समयसम्म टिक्न सफल भयो र यसका मेजर अर्गान र स्पेसलाइज्ड एजेन्सी विभिन्न प्रोजेक्ट प्रोग्रामहरूले चाहिँ इफेक्टिभ र इफिसियन्ट वेमा कामहरू गर्दै आएको पाइन्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ अलिकति सफल भएको मल्टिल्याटरल इन्स्टिट्युसन भनेको चाहिँ नि युनाइटेड नेसन र यो अन्तर्गत भएका संयन्त्रलाई नै हामीले बुझ्नुपर्ने हुन्छ। खास गरी चाहिँ सुरुवात चाहिँ लिग अफ नेसनबाट भएको, तर त्यसको प्रभावकारी सुरुवात चाहिँ नि सेकेन्ड वर्ल्ड वार पछिको युनाइटेड नेसनबाट भएको भनेर हामीले सामान्य चाहिँ त्यसरी बुझ्दा राम्रो हुन्छ। It is form of institutional cooperation which requires a strong sense of collective identity in addition to shared interest भनेको चाहिँ नि यो भनेको इन्स्टिट्युसन थ्रुबाट कोअपरेसन गर्ने हो। विश्वका विभिन्न राज्यहरू अहिले 193 मेम्बर युनाइटेड नेसनमा छन्। यो 193वटा राज्यहरू बिचको इन्स्टिट्युसनल कोअपरेसन भइरहेछ र त्यो इन्स्टिट्युसनल कोअपरेसन के का निम्ति भएको छ भने तपाईँको चाहिँ नि कलेक्टिभ आइडेन्टिटीलाई स्ट्रङ बनाउनको लागि र कमन चाहिँ नि आफ्ना जुन इन्ट्रेस्टका विषयहरू छन् त्यसलाई चाहिँ सेयर गर्नको लागि भइरहेको छ। अहिले चाहिँ नि मल्टिल्याटरल वेबाट विश्वका चाहिँ कमन इस्युहरू, च्यालेन्जेसहरूलाई फेस गर्नको लागि चाहिँ नि राज्यहरू एउटै ग्लोबल प्लेटफर्ममा बसेर होइन डिस्कोर्स गरिरहेका छन्, पोलिसीहरू फर्मुलेट गरिरहेका छन्। यो विभिन्न खालको इस्युहरूलाई डिल गर्नलाई, कोपअप गर्नलाई चाहिँ यो मल्टिल्याटरलिजमको कन्सेप्टबाट राज्यहरू अगाडि बढेको पाइन्छ होइन। युनिल्याटरल वेमा त राज्यहरू अहिले धेरै कम ध्यान दिन्छन्, किनभने एक्लै चाहिँ नि आफ्ना समस्याहरू, आवश्यकताहरू सम्बोधन गर्न अथवा चाहिँ समाधान गर्न असम्भव जस्तो हुन्छ भन्ने बुझाइ भइसकेको छ। र बाइलेटरल रिलेसन त हुँदै हुन्छ होइन, राज्यहरूका बिचको बाइलेटरल विभिन्न खालको ट्रिटिजहरू, एग्रिमेन्टहरू भइरहेको हुन्छ र केही चाहिँ मल्टिल्याटरल एग्रिमेन्टहरू पनि भइरहेको छ। यी सबै कुराहरू भनेको इन्टरनेसनल लको रूपमा हामीले बुझ्नुपर्छ। Multilateralism is when at least three government participate in particular issue or try to solve the problem होइन, कुरा भइसक्यो। तिन वा तिनभन्दा बढी राज्यहरू एक ठाउँमा आउने र पर्टिकुलर कुनै समस्यालाई चाहिँ मिलेर चाहिँ सल्टाउने भन्ने कुरा चाहिँ यसले गर्छ है। These approaches are different from the bilateralism. Bilateralism भन्दा र युनिलेटरलिजम भन्दा मल्टिलेटरलिजम चाहिँ फरक कन्सेप्ट हो होइन। बाइलेटरलिजम भनेको कुनै दुईटा पक्षहरूको बिचको एग्रिमेन्ट हुन्छ, ट्रिटी हुन्छ, कुनै सम्बन्ध निर्माण गरिन्छ र त्यो बिचको चाहिँ समस्या त्यसरी सल्टाइन्छ, समाधान गरिन्छ। तर युनिलेटरलिजम भनेको आफ्नो देशको सन्दर्भमा आवश्यकता, चाहना अथवा चाहिँ त्यो समस्या समाधान गर्दा चाहिँ आफ्नो राज्यको टेरिटरीभित्र आफ्नै तरिकाले चाहिँ काम गर्ने भन्ने कन्सेप्ट हो। मल्टिल्याटरलिजम भनेको त अब भइहाल्यो होइन, विश्वका सम्पूर्ण राज्यहरूको बिचको। अब यो के हो भने the end of the cold war, growing integration of the world economy, Growing interdependence among the sovereign state and impact of the globalization have sparked new interest in multilateralism in the late 20th century भनेको चाहिँ नि विशेष गरी यो दोस्रो विश्वयुद्धभन्दा पछि है, जुन कोल्ड वारको अन्त्य हुँदै गयो बिस्तारै बिस्तारै, यो राज्यहरूको बिचको वर्ल्ड इकोनोमीको इन्टिग्रेसन हुँदै गयो, राज्यका अर्थतन्त्रका विषयहरू लगभग लगभग विश्वभरि नै एउटै खालको मिश्रित अर्थतन्त्रबाट विश्व समाज चल्दै गएको, अर्थतन्त्रलाई बलियो बनाउनको लागि अथवा आर्थिक वृद्धि आर्थिक विकासलाई चाहिँ सपोर्ट पुर्याउनको लागि होइन राज्यहरूको बिचको एउटा कोअपरेसन बढ्दै गएको अवस्था र इन्टरडिपेन्डेन्स चाहिँ बढ्दै गएको, सबरिजन स्टेटको बिचमा इन्टरडिपेन्डेन्सको कन्सेप्ट बढ्दै गएको पाइन्छ होइन लेट 20th सेन्चुरीमा। यो चाहिँ दोस्रो विश्वयुद्धभन्दा पछि 1970-60 भन्दा पछिको कुरा हो यो। त्यो समयमा चाहिँ यी विविध कुराहरू उठेपछि ग्लोबलाइजेसनको इम्प्याक्ट होइन यी विविध पक्षहरू आइसकेपछि के भयो भने तपाईँको चाहिँ मल्टिल्याटरलिजमले चाहिँ अझै बढी सपोर्ट पायो भन्ने कुरा हो यो। The growing transnational flow of the capital, investment, good and services, ecological crisis, rising global political issues such as ethnic and civil war, growing interdependence and interaction among the states have contributed to the adoption of the multilateral approach in international relation भन्छ। खास गरी मल्टिल्याटरल इन्स्टिट्युसन निर्माण गर्नुपर्छ र मल्टिल्याटरल वेबाट चाहिँ विश्व समाज अगाडि बढ्नुपर्छ भन्ने अब्लिगेसन किन आयो होइन, राज्यहरू त्यतापट्टि किन ध्यान दिए भन्दाखेरि ग्रोइङ चाहिँ नि transnational flow of the capital investment, एउटा राज्यले अर्को राज्यमा चाहिँ नि क्यापिटल इन्भेस्टमेन्ट गर्ने जुन एउटा कल्चर छ त्यो चाहिँ विकास हुँदै गयो होइन। अहिले पनि हामी कहाँ चाहिँ एफडिआई फरेन डाइरेक्ट इन्भेस्टमेन्टको कुरा, पोर्टफोलियो होइन इन्भेस्टमेन्टको कुराहरू छ। यस्तो खालको क्यापिटल इन्भेस्टमेन्टको कन्सेप्ट बढ्दै आइरहेपछि होइन राज्यहरूको बिचको एउटा नेगोसिएसन राम्रो सम्बन्ध बनाउनलाई पनि यो कन्सेप्ट आएको हो। गुड सर्भिसेसहरू प्रोडक्सन गरेर इम्पोर्ट एक्सपोर्टलाई चाहिँ फेसिलिटेट गर्नलाई फिजिकल र फिजिकल ब्यारियरलाई होइन हटाएर यो राज्यहरूको बिचको चाहिँ एक्सचेन्जलाई चाहिँ सजिलो बनाउनलाई ट्रेड ब्यालेन्स गर्नको लागि जुन कन्सेप्टहरू विकास हुँदै गए यसलाई सहजीकरण गर्न पनि हामी चाहिँ नि मल्टिल्याटरल वेमा जानुपर्छ। सबै राज्यहरू बिचको एउटा नेगोसिएसन चाहिन्छ, मिनिमम एउटा अन्डरस्ट्यान्डिङ चाहिन्छ, म्युचुअल अन्डरस्ट्यान्डिङ भन्ने त्यो एउटा कन्सेप्टको विकास भएको हो। र इकोलोजिकल क्राइसिसहरू देखा परे पछिल्लो समयमा। इकोलोजिकल क्राइसिस भनेको चाहिँ नि क्लाइमेट चेन्जका इस्युहरू आए होइन, यी कमन इस्युहरू भए, एउटा कुनै पर्टिकुलर कन्ट्रीले चाहेर त्यसलाई डिल गर्न सक्ने स्थिति देखिएन। त्यो भएपछि पनि यो इकोलोजिकल क्राइसिसबाट हामी कसरी चाहिँ बाहिर आउन सक्छौँ होइन, बायोडाइभर्सिटी इकोसिस्टमसँग जोडिएका जति पनि इस्युहरू छन् योबाट बाहिर आउनलाई पनि विश्व समाजको जति पनि राज्यहरू छन् तिनीहरू बिचको मल्टिल्याटरल वेमा जानुपर्छ। यो बाइल्याटरल र युनिल्याटरल वेमा गएर यसको चाहिँ सोल्युसन निक्लिँदैन भन्ने कन्सेप्ट आयो यो होइन। 1992तिर जुन अर्थ समिट भयो होइन, त्यसपछि तपाईँको चाहिँ नि क्योटो प्रोटोकलका कुराहरू आए, त्यसपछि त्यो जुन कार्बन ट्रेडका कुराहरू यी छन्, सबै कुराहरू भनेको के हो भन्दा इकोलोजीसँग जोडिएका विषयवस्तु हुन् होइन। त्यसले के गरिदियो भन्दा मल्टिल्याटरल एग्रिमेन्ट अथवा मल्टिल्याटरल इन्स्टिट्युसन फर्मुलेसन यस्तो खालको कन्सेप्चुअल फ्रेमलाई चाहिँ अझै स्ट्रङ बनाउनलाई चाहिँ सपोर्ट पुर्याएको पाइन्छ। र राइजिङ ग्लोबल पोलिटिकल इस्यु भन्छ, विश्वमा चाहिँ पोलिटिकल इस्युहरू पनि बिस्तारै बिस्तारै होइन, कोल्ड वार पनि एउटा डिप्लोमेटिक इस्यु हो, पोलिटिकल इस्युहरू पनि कुनै कुनै राज्यहरूको बिचमा उठ्दै जाने र त्यसलाई चाहिँ रिजल्भ गर्नलाई चाहिँ के गर्न पर्यो भन्दाखेरि मल्टिल्याटरल वेमा जानुपर्ने देखिन्छ, नभएदेखि द्वन्द्व बढ्छ र त्यसले विश्वयुद्धतर्फ धकेल्छ भन्ने खालको बुझाइ भयो। इथनिक बेसिसमा चाहिँ नि होइन यो चाहिँ विभिन्न सम्प्रदायका बिचको युद्धहरू जुन सुडानमा, रुवान्डामा होइन पहिला पहिला घटे, यस्ता खालका चाहिँ केही सिग्नलहरू अफगानिस्तान, पाकिस्तान लगायतका केही केही राज्यहरूमा यस्ता खालको अहिले पनि इथनिक ग्रुप बेसिसको चाहिँ स्ट्रगलहरू चलिरहेको छ, कन्फ्लिक्टहरू छ। यस्ता कुराहरूले पनि सचेत बनाएको मल्टिल्याटरल वेमा जानलाई। सिभिल वारहरू भइरहेछन् नेपालमै पनि होइन, 10 वर्षको जनयुद्ध चल्यो, अन्य विभिन्न राज्यहरूमा यस्ता खालका वारहरू डोमेस्टिक लेभलमा चाहिँ भइरहेका नै छन् होइन। यी विविध विषयले के गर्यो भन्दाखेरि मल्टिल्याटरल अप्रोचमा जानुपर्छ भन्ने विश्व समाजलाई एउटा चाहिँ सचेत गराएको होइन। मल्टिल्याटरलिजमको कन्सेप्ट किन आएको हो होइन, what are the reason behind the emergence of the multilateralism भन्यो भने मल्टिल्याटरलिजम आउनुको पछाडि चाहिँ यिनी यिनी रिजनहरू हो, यो कारणले गर्दाखेरि वर्ल्ड कम्युनिटी चाहिँ मल्टिल्याटरल वेमा जानुपर्छ भन्न चाहिँ बाध्य भएको भनेर हामीले चाहिँ यसको चाहिँ रिजन अथवा फ्याक्टर्स होइन भनेर यसलाई चाहिँ नि हामीले इन्डिकेट गर्दा राम्रो हुन्छ है।
अब यो मल्टिल्याटरलिजमका पनि केही प्रिन्सिपल हुन्छन् हैन। मल्टिल्याटरल इन्स्टिट्युसन त निर्माण गर्ने अथवा एग्रिमेन्ट गर्ने, इन्टरनेसनल ल फर्मुलेट गर्ने हैन, राज्यहरूको बिचको मिनिमम एउटा कन्सेन्सस बनाउने, म्युचुअल अन्डरस्ट्यान्डिङ बिल्ड गर्ने भन्ने कुरा त बुझाइ भयो राज्यहरूको बिचको। त्यसो भए त्यस्ता इन्स्टिट्युसन निर्माण गरेर मात्र हुँदैन, त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनमा लैजानको लागि हामीले केही चाहिँ प्रिन्सिपललाई चाहिँ फलो गर्नुपर्छ है। सैद्धान्तिक धारमा चाहिँ टेक्न पनि एउटा प्रिन्सिपल भनेको the principle of non discrimination हैन। त्यो भनेको के हो भन्दाखेरि जति पनि चाहिँ नि त्यो मल्टिल्याटरल इन्स्टिट्युसनसँग जोडिएका मेम्बर भएका राज्यहरू छन्, त्यो राज्यहरूको बिचको चाहिँ विभेदपूर्ण व्यवहार चाहिँ हुनु भएन हैन। On the basis of population, on the basis of the natural resource अथवा चाहिँ geographical territory, on the basis of the governing system, यो कुनै पनि आधारमा, on the basis of religion, caste, यो कुनै पनि आधारमा हामीले डिस्क्रिमिनेट गर्नु हुँदैन। सबैको मल्टिल्याटरल चाहिँ नि इन्स्टिट्युसन अर्गनाइजेसनमा एउटै खालको चाहिँ स्वामित्व हुन्छ भन्ने कुरा त्यो बुझ्नुपर्छ। यो भनेको सबरिजन इक्वालिटी बेसिसमा चाहिँ ट्रिट गर्नुपर्छ भन्ने कुरा हो। अर्को भनेको the principle of इन्डिभिजिबिलिटी हैन। यो चाहिँ नि इन्डिभिजिबिलिटी भन्छ अविभाज्य ढङ्गले चाहिँ हामी जानुपर्छ है, विभाजित हुनु हुँदैन। कुनै पनि इस्युलाई लिएर तपाईँको चाहिँ नि त्यो इस्युलाई विभाजित गर्ने कुरा, राज्यहरू विखण्डित हुने कुरा होइन, यो अखण्डताको सिद्धान्त भन्छ नि होइन। विखण्डन हुनु भएन, राज्यहरूको बिचको विखण्डन पनि हुनु भएन, संस्थालाई विखण्डित बनाउनु पनि भएन, इस्युहरूलाई चाहिँ नि होइन, कमन इस्युलाई चाहिँ विखण्डित गरेर चाहिँ नि त्यो त हाम्रो मुद्दा होइन भन्ने गर्नु भएन है। त्यसले गर्दाखेरि इन्डिभिजिबिलिटी हुनुपर्छ, एकता हुनुपर्छ होइन, इन्टिग्रिटी हुनुपर्छ। त्यसले सिनर्जेटिक चाहिँ वेमा अगाडि बढ्नलाई सजिलो बनाउँछ भन्ने कुरा हो। र the principle of diffuse reciprocity भनेको चाहिँ नि यो जो माथि भनेका प्रिन्सिपल छन् त्यसलाई चाहिँ नि हामीले प्रभावकारी ढङ्गले आत्मसात गर्नुपर्छ। त्यसलाई चाहिँ नि हामीले फलो गरेनौँ भने हामी चाहिँ नि यो मल्टिल्याटरल जुन कन्सेप्ट छ त्यो कन्सेप्टको मर्मलाई चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सक्दैनौँ भन्ने प्रिन्सिपलहरू हो। त्यसले गर्दा multilateralism therefore is a particular way of bringing together state and international actors to support cooperation, incorporating principle of non-discrimination, principle of indivisibility and diffuse reciprocity भनेको यो राज्यहरूका बिचका चाहिँ जति पनि राज्यहरू छन् यी राज्यहरूको बिचको कोअपरेसन र नेगोसिएसन गर्नलाई यो जुन प्रिन्सिपल छ मल्टिल्याटरलिजमको, यो प्रिन्सिपललाई कार्यान्वयन गर्नु नै मल्टिल्याटरलिजमको कन्सेप्टलाई प्रभावकारी अथवा मूर्तता दिनु हो भनेर हामीले समग्रमा चाहिँ यति बुझ्नुपर्छ।